अक्टोबर 1बाट चाहिँ व्यावसायिक उडान गर्ने र अहिले यो बिचको समयमा यी सम्पूर्ण कम्पनीहरू, पाइलटहरू अब का सम्पूर्ण कागजातदेखि लिएर इक्विपमेन्टहरूलाई पनि हेर्दै यसलाई चाहिँ एउटा अपडेट गराउने हिसाबमा चाहिँ हामीले लिएका छौँ र अहिले हामीले एउटा परीक्षणको रूपमा चाहिँ उडान गरेका छौँ। व्यावसायिक उडानहरू हुन सकेका छैनन्। हेल्थको प्रोटोकलको कुरा पनि छ फेरि साथसाथै, त्यसमा पनि अब यो प्याराग्लाइडिङहरूमा चाहिँ सामाजिक दूरी चाहिँ कायम गर्न सकिँदैन। यो हामी उड्ने र उडाउने दुवैको चाहिँ एउटा फिभर नाप्ने, उनीहरू ज्वरो छ कि छैन त्यो हेर्ने कुरालाई अगाडि राखेका छौँ र अब सेनिटाइजर गर्ने, अब हातमा ग्लोभहरू लगाउने, मास्क लगाउने।
झन्डै 6 महिनाभन्दा बढी चाहिँ बेसी बन्द हुँदा हामीले यो इन्डस्ट्रीले चाहिँ झन्डै 50 करोडको चाहिँ नोक्सान बिहोरेको हामीले अनुमान गरेका छौँ। स्वास्थ्य सम्बन्धी सुरक्षाका विधिहरू अपनाएर नै हामीले उहाँहरूलाई म सुरक्षित छु भन्ने महसुस गराएर नै हामी हाम्रा गेस्टहरूलाई, हाम्रा पाहुनाहरूलाई त्यो भावना जागृत गराएर नै हामी उहाँहरूलाई उडाउँछौँ।
पुरानै लयमा फर्काउनलाई त केही समय लाग्छ नै होला। अहिले पहिलो हाम्रो सोच भनेको आन्तरिक पर्यटकहरूबाट नै यसलाई अगाडि लैजाने, आन्तरिक पर्यटनलाई जोड दिने र केही सहुलियत जस्तै उडानका विषयमा पनि अलिकति सहुलियत दिने, यो बेलामा चाहिँ हामी उड्नुपर्छ, यो एउटा अवसर पनि हो भन्ने खालको एउटा सन्देश दिएर अगाडि बढाउने नै मुख्य सोच छ।